म डम्बर सिंह सुनार, भूतपूर्व एडिसनल एसपी पुलिस, मिरिकको रैथाने एउटा गोर्खे छोरो भएको नाताले म सर्वप्रथम मेरा सम्पूर्ण पहाड तराई डुवर्सका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई गोर्खे सलाम गर्दै म तपाईँहरूको समक्षमा आज जुन चाहिँ यो चुनावको राजनीति हाम्रो पहाड तराई र डुवर्समा हलचल हुँदैछ त्यस विषयमाथि एउटा विश्लेषण गर्न मन लाग्यो र आएको छु। र मैले विश्लेषण गर्दा त्यहाँ धेरै त्रुटिहरू हुनसक्छ, किनकि म एउटा राजनीतिक विश्लेषक होइन, एउटा साधारण जनताको नाताले म विश्लेषण गर्न चाहेको हो। र मेरो विश्लेषणमा कुनै प्रकारको त्रुटि भुलहरू भयो भने तपाईँहरू समक्ष मेरो यही अनुरोध छ, तपाईँहरूले मलाई सुझाव सुझाव दिनुहोस्, जसले गर्दा मैले भविष्यमा फेरि सम्हालेर मैले राजनीतिक जुन चाहिँ विश्लेषणहरू गर्न परेमा गरौँला। र विशेष गरेर के भन्दाखेरि जब जब पहाड तराई र डुवर्समा चुनावको शङ्खघोष हुन्छ, त्यस्ता हाम्रा गोर्खे नेताहरूले हाम्रो गोर्खाल्यान्ड जस्तो पवित्र शब्दको सपना देखाएर अनि हाम्रो अस्तित्वको कुराहरू लिएर हाम्रो गाउँ बस्ती बगान सिन्कोना बगान बजारतिर उहाँहरू झल्किनुहुन्छ। कसै कसैले त नेपाली टोपी झलक्क लगाएर गोर्खे परिचयको उहाँहरूले सम्झना गराएर हामीहरूलाई हात जोडेर हाँस्दै हाँस्दै फेरि 5 वर्षको निम्ति झुटो आश्वासनको खेती गर्न आउनुहुन्छ। र यहाँ एउटा विडम्बनाको कुरो के छ भन्दाखेरि हाम्रै कतिपय गोर्खा नेताहरूले हामीलाई भन्नुहुन्छ कि 11 गोर्खा जनजातिलाई एसटीको स्ट्याटस अनि हामी पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन लिएर हामी पहाड तराई र डुवर्सका गोर्खाहरूको एउटा सुनौलो भविष्य हामी कोर्छौँ भनेर भन्नुभयो। अब यो कुरो के हो? यो एसटीको स्ट्याटस र पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन कुन दुलोमा छ? दिल्लीको कुन चाहिँ दुलोमा गल्लीमा छ या कलकत्ताको कुन चाहिँ गल्लीमा छ? मलाई त यस्तो लाग्छ उहाँहरूको शब्दकोशमा सायद सेड्युल ट्राइब भन्नुको मतलब चाहिँ सिलेक्सन फर टिकट पो हो कि, र पिपिएस भनेको उहाँहरूको हो शब्दकोशमा पोस्टपोन पोलिटिकल सल्युसन पो हो कि, त्यो हामीले बुझ्न सकेका छैनौँ। र अर्को कुरो फेरि कतिपय नेताहरूले यो पनि भन्नुहुन्छ कि दिल्लीमा एकदम गरम गरम खिर पाकेको छ, अब जनताले पस्किएर खान मात्रै बाँकी छ। अब मलाई त यस्तो लाग्छ त्यो कस्तो खिर हो? अब भनिन्छ दिल्लीका लड्डु खाने से भी पछताएगा, नहीं खाने से भी पछताएगा। अब त्यो कस्तो लड्डु, हामी त्यो खिर कस्तो हो हामी बुझ्न सकेनौँ र जनताले यसमा बुझ्ने समय आएको छ। र अर्को कुरो फेरि यहाँ के भन्छ, सुकुम्बासीको कुरो लिएर पनि हामीलाई धेरै नै त्रासित बनाएको छ। म किन सुकुम्बासीको कुरो मैले धेरै सञ्जालहरूमा पनि मैले भन्दैछु अनि मैले हाम्रो पेपरतिर पनि मैले भन्दैछु, किनभने यो किन भन्न कर लाग्यो भन्दाखेरि 2011मा पश्चिम बङ्गाल सरकारले निजो गृह निजो भूमि प्रकल्प मार्फत जो सुकुम्बासी जसको जग्गा जमिन छैन, जो बेघर हुनुहुन्छ उहाँहरूको लागि गरेको यो प्रकल्प हो 5 डेसिमल जमिन। तर हामी भन्छौँ हामी त यहाँको रैथाने पुर्खौँदेखि हाम्रो इतिहास छ पहाड तराई र डुवर्समा भन्छौँ, तर हामीले यो ट्याग सुकुम्बासीको ट्याग लियौँ भने आज त हामीलाई ठिकै छ, तर भविष्यमा यसले हामीलाई गला निमाट्छ। यो कुरो हामीले चिन्तन गर्ने बेला आएको छ। र अर्को कुरो के भन्दाखेरि यहाँ एउटा एसआइआर जुन चाहिँ स्पेसल इन्टेन्सिभ रिभ्यू, यो एउटा के हो भन्दाखेरि समय समयमा हुने एउटा हाम्रो जुन चाहिँ भोटर लिस्टमा जुन संशोधन हुन्छ यो हुने कुरा हो, यो एउटा सिस्टम हो। र यसलाई हामीले हेर्दाखेरि दार्जिलिङको, डुवर्सको अनि तराईको हाम्रो गोर्खा जातिमा यसले धेरै मार्का पनि पारेको छ। कतिको नाम काटिएको छ, कतिलाई विचाराधीन अवस्थामा राखिएको छ। यो एउटा हाम्रो दुर्भाग्य हो। तर यसमा हामीले डराउने त म केही काम देख्दिनँ। किन भन्दाखेरि यो कस्तो भन्दा गोर्खा जाति हामी यस्तो जाति हौँ, हाम्रो विभिन्न जातिमा विभिन्न थरहरू, एउटै जस्तो थर पनि चाहिँ एउटै बाउले के लेख्छ, राई लेख्छ, कसैले बान्तवा लेख्छ, अब यस्तो कुरोहरू हाम्रोमा छ। यो त कुनै इलेक्सन कमिसनको न बिएलओहरूले बुझ्न सके न कसैले बुझ्न सके, त्यसले गर्दा हुनसक्छ हाम्रोमा यो नामहरू काटियो होला। तर यहाँ त डराउने त कुनै छैन। तर यो कुरोले लिएर हाम्रा नेताहरूले हामीलाई यस्तो डर र त्रासित बनाए कि अब तपाईँहरूको नाम काटिएको छ, तपाईँहरूलाई अब यो देशको नागरिक होइन, तपाईँहरूले न रासन कार्ड पाउँदैन, तपाईँले यो पाउँदैन। अब डरको राजनीतिले हामीलाई सतायो। यो एउटा डरलाग्दो एउटा विडम्बना भयो। र अर्को कुरो के भन्दाखेरि म यो भन्न चाहन्छु किन संविधानभन्दा ठुलो कोही पनि छैन। राष्ट्रपति पनि हुनुहुन्न, देशको प्रधानमन्त्री, हामी साधारण जनता कोही पनि संविधानमाथि होइन। हाम्रो अदालत छ, हाइकोर्ट छ, सुप्रिम कोर्ट छ। जब एउटा कुनै पनि भारतीय जातिले न्याय पाउँदैन भने त्यहाँ न्यायको ढोका ढकाइन्छ। तर हाम्रोमा जब हामी सठिक छौँ, हाम्रोमा कागज छ भने हामी किन डराउने, हामीलाई किन डर देखाएको? र यसमा अर्को एउटा ज्वलन्त उदाहरण पनि के छ भन्दाखेरि गत वर्ष डिसेम्बर 2025 मा एउटा कलकत्ताको सिङ्गल बेन्चले हाम्रो 313 जना शिक्षित हाम्रो शिक्षकहरूको नोकरीलाई खारिज गरिदियो। यो एउटा दुर्भाग्यको कुरो हो, किनभने यसरी नोकरी खारिज हुनु भनेको चाहिँ हाम्रो लागि एउटा डरलाग्दो एउटा अभिशाप हो। किन भन्दाखेरि ती शिक्षित युवाहरूले आफ्नो योग्यताले नोकरी पाएको थियो होला, कति भाइ भतिजाहरूले पाए कि पाएनन् त्यो कुरो त म यहाँ भन्न सक्दिनँ। किनभने त्यति बेला हाम्रा नेताहरूले के भन्नुभयो भन्दाखेरि कि तपाईँहरूको नोकरी यसरी सिङ्गल बेन्चमा गएको छ, अब हामी डबल बेन्चमा हामी यसलाई लान्छौँ भनेर उहाँले त्यहाँ एउटा स्टे अर्डर गराएर चाहिँ जनतालाई आश्वस्त गर्नुभयो कि तपाईँहरूको नोकरी जाँदैछ, हामी यसको निम्ति लड्छौँ। यो राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, यसले हामीले सराहना गर्नुपर्छ। तर साथसाथमा जब हाम्रोमा कागज ठिक छ, यसरी प्राविधिक त्रुटि एउटा जुन प्रकारको एउटा टेक्निकल मिस्टेकले जब हाम्रो नाम काटिएको छ अथवा हामी विचाराधीन अवस्थामा छौँ भने हामीलाई किन त्रासित बनाउने त? हाम्रा ती नेताहरूले ती एसआरमा नाम काटिएकोहरूलाई पनि त तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई सुप्रिम कोर्टमा हाइकोर्टमा तपाईँहरूको केस गरेर पनि तपाईँहरूको फेरि यो हामी फिर्ता गराउनेछौँ भन्ने आश्वासन किन दिनु भएन? यो एउटा डरलाग्दो एउटा लोकतन्त्रमा एउटा भोटको राजनीति होइन यो, मलाई यस्तो लाग्छ। अर्को कुरो त्रासको राजनीति मैले किन भने भन्दाखेरि तपाईँहरूले हेर्नुपर्छ नेताको दायित्व के हो, धर्म के हो। जसरी एउटा उदाहरणमा भन्छु म, एउटा डाक्टरको धर्म के हो? एउटा बिमारी सिकिस्त छ, ऊ कुनै पनि समय मर्न सक्छ, तर त्यो डाक्टरले त्यो बिमारीलाई तिमी अहिले नै मरिहाल्छौ कहिले पनि भन्दैन, भन्नु उचित पनि हुँदैन। डाक्टरले त्यति बेलासम्म त्यो बिमारीको उपचार गर्नुहुन्छ जबसम्म ऊ बाँच्छ। त्यसले गर्दा यो एउटा डाक्टरको धर्म हुन्छ। त्यस्तै एउटा नेताको पनि धर्म हुनुपर्छ कि उहाँको एउटा नागरिकले कुनै प्रकारको दुःख कष्ट पायो भने तिमी दुःख कष्ट नमान, तिमीलाई हामी जसरी पनि यो दुःखबाट उद्धार गर्छौँ भनेर ती एसआरमा नाम काटिनेहरूलाई पनि त्यस्तै भरोसा दिएर उहाँहरू जब सठिक छ, उहाँहरूकोमा कागजपत्र छ, केही कुनै एउटा टेक्निकल मिस्टेकले गर्दा उहाँहरूको नाम काटिएको छ भनेर हामी जब जान्दछौँ भने हाइकोर्टमा सुप्रिम कोर्टमा पनि त लगेर उहाँहरूले न्याय दिलाउन सक्नुहुन्थ्यो, तर किन भएन? यो एउटा लोकतन्त्रको विडम्बना हो, यो मलाई लाग्छ एउटा भोटको राजनीति मात्र हो र यसमा जनताहरू त्रासित हुने केही कुरो म देख्दिनँ। अर्को कुरो म के भन्न चाहन्छु भने नेताहरूले वास्तविकतामा राजनीति गर्नुपर्छ, भन्नुको मतलब ग्राउन्ड रियालिटीमा। त ग्राउन्ड रियालिटी भन्ने कुरो के भन्दाखेरि कतिजना नेताहरूले फेरि यस्तो राजनीति गर्नुहुँदैछ, गोर्खाल्यान्ड एउटा यस्तो शब्द हो जो शब्द प्रत्येक नेपालीको मुटुमा ढुकढुकीमा गोर्खाल्यान्ड भन्दाखेरि मुटु ढकढकिन्छ। त्यस्तो शब्दलाई भावनात्मक राजनीतिमा नलिएको राम्रो होला। किन भन्दाखेरि जनतालाई यथार्थ बुझाउनु ठिक होला। अहिले गोर्खाल्यान्ड हुने सम्भावना कस्तो छ, गोर्खाल्यान्डको लागि आधारशिलाहरू के के हो, त्यो जनतालाई प्रश्न पार्नु ठिक जस्तो मलाई लाग्छ। किन भन्दा हाम्रा पुर्खाहरूले भनेका थिए, पहिलाको तितो पछिको मिठो, त्यो दिगो हुन्छ। हामीलाई झुटो मिठ गुलियो दिएर गुलियो बाँड्नुभन्दा चाहिँ सत्य अमिलो उगाल्नु चाहिँ ठिक होला जस्तो मलाई लाग्छ। र अर्को कुरो अब हामीले के गर्नुपर्छ भन्दा हाम्रा नेताहरूमा कस्तो प्रकारको इमान्दारिता हुनुपर्छ, उहाँहरूले एउटा इमान्दारसँग काम गर्नुपर्छ अनि हामी जनता पनि सचेत भएर आफ्नो अमूल्य भोटको प्रयोग हामीले गर्नुपर्छ। किन भन्दाखेरि एउटा तपाईँको अमूल्य भोटले सिङ्गो गोर्खा जातिको भविष्य कोर्न सक्छ। मलाई लाग्छ आज नेताहरूले लाज मान्ने कुनै कुरो छैन, तर जनता हामीले नेताहरूको व्यवहार देखेर चाहिँ लाज मान्ने समय आएको छ। यसले गर्दाखेरि तपाईँ प्रत्येक गोर्खे नागरिकले यो चुनावमा बुझ्न पर्छ, हामीलाई कुन नेता कुन पार्टीले कुन बाटोतिर लैजाँदैछ र हाम्रो कति दिनसम्म हामीले यसरी झुटो राजनीतिको शिकार भएर बस्ने, राम्रोसँग बुझेर आफ्नो भोटको सठिक जग्गामा प्रयोग गरेर हाम्रो जातिको भविष्यलाई उज्जवल बनाउनु हुनेछ भन्ने आशा राख्दै तपाईँहरूबाट म गोर्खे सलाम गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।